नमस्कार, यो हो जनता टेलिभिजन। तपाई हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा हामी समसामयिक विषयलाई नै यहाँहरूमाझ लिएर उपस्थित हुने गर्दछौँ र यो क्रममा यतिखेर हामी सबैको चासोको विषय बनेको छ बिम्सटेक सम्मेलन, अर्थात् बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास। बिम्सटेकको सम्मेलन, चौथो शिखर सम्मेलन भोलिबाट अर्थात् बिहिबार र शुक्रबार काठमाडौँमा हुन गइरहेको छ। नेपाल यसपटक आयोजकको रूपमा रहेको छ र राष्ट्र प्रमुखहरू आउने क्रम सुरु भइसकेको छ। हामी यिनै सन्दर्भलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। आज पनि आज हाम्रो यो प्रस्तुतिका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, वरिष्ठ अर्थविद। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
डाक्टर साहब, जस्तो अब बिम्सटेक सम्मेलन सर्वत्र चासोको विषय यतिखेर बनेको छ, यो किन यति धेरै चासोको विषय बन्यो र यो किन महत्त्वपूर्ण छ नेपालको लागि?
यसका दुईटा कारणहरू छन्। सबभन्दा पहिला त बिम्सटेकको अध्यक्ष राष्ट्र हो नेपाल र त्यस कारणले गर्दा यस्ता मञ्चहरूको मा अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय कूटनीति, अर्थनीति, अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएका हुन्छन् र नेपालको इज्जत र प्रतिष्ठा पनि जोडिएको छ र हाम्रो चाहिँ नि एउटा संस्कार पनि के हो भने अतिथिहरूलाई देवता सरह मान्ने। यी आदि कारणले गर्दा स्वाभाविक ढङ्गले यसले महत्त्व पाउँछ नै। अर्को के छ भने यसको महत्त्व भोलिका दिनमा नेपालमा लगानी बढाउनको लागि, नेपालमा उद्योग बढाउनको लागि, व्यापार बढाउनको लागि, उत्पादित भएको बिजुली बाहिर पठाउनको लागि र यो बिम्सटेकले निर्धारण गरेका प्राथमिकताका विविध क्षेत्रमा, पर्यटन समेतका क्षेत्रमा काम गर्ने र देशलाई समृद्ध बनाउने पक्षमा यसले पक्कै पनि सहयोग पुर्याउला भन्ने दृष्टिकोणबाट यसलाई महत्त्व दिएको
जस्तो नि डाक्टर साहब, अब हेर्ने हो भने योभन्दा अगाडि पनि सार्क पनि थियो, सार्कको पनि सदस्य राष्ट्र हो नेपाल, तर अब अहिले बिम्सटेक आएको छ, बिम्सटेक को सम्मेलनै काठमाडौँमा हुँदैछ भन्दाखेरि अब विगतका अनुभवहरूलाई हेर्ने हो भने नेपालले जति फाइदा लिन सक्थ्यो अथवा लिन पर्थ्यो त्यो लिन सकेको छ?
हो। फाइदा लिने सन्दर्भमा चाहिँ हामी शून्यमै छौँ। हेर्नुहोस्, किन शून्यमै छौँ भने अझ हिजोको दिनभन्दा हाम्रो अवस्था बिग्रेको छ व्यापारको लगानीको सम्बन्धमा त। जुन बेला हामीले 2004मा 61 सालतिर बिम्सटेकको सदस्यता प्राप्त गऱ्यौँ, त्यहाँ समावेश भयो नेपाल सदस्यको हैसियतले। त्यही बेला WTO विश्व व्यापार सङ्गठनको पनि सदस्य भयो। त्यति बेला नेपालमा निकासी, कुल व्यापारमा निकासीको अंश 42% थियो र कुल गार्हस्थ्य उत्पादनमा निकासीको अंश झन्डै 12% थियो। अहिले के अवस्था भयो भने निकासी 54 अर्बबाट जम्मा 81 अर्ब भयो अघिल्लो साल, यो 15 वर्षमा। पैठारी आयात चाहिँ 136 अर्बबाट 1143 अर्ब भयो। भारतसँगको व्यापार त्यो बेलामा भारतसँगको सम्बन्ध व्यापार चाहिँ 57 अर्ब थियो, 57% मात्रै थियो, अहिले 66% पुर्यायो। हामी व्यापार विविधीकरणका कुरा गर्छौँ, निकासी प्रवर्धनको कुरा गर्छौँ, व्यापार घाटा घटाउने कुरा गर्छौँ, तर हाम्रा कामहरू, हाम्रा उपलब्धिहरू विपरीत हुँदै गएर अहिले उति बेला कुल व्यापारमा कुल व्यापार घाटा चाहिँ कुल गार्हस्थ्य उत्पादनको जम्मा 3% मात्रै थियो, 19% थियो, अहिले 38% हुन गयो। यसरी चाहिँ नि तपाईँले यसबाट हामीले प्राप्त भएको उपलब्धिमा आजभन्दा अगाडिको उपलब्धिलाई खासै उल्लेखनीय रूपमा लिन सकिँदैन। त्यसको अर्थ हो ती मञ्चहरूबाट हामीले फाइदा लिन सकेनौँ।
के कारण?
अब त्यसको दुईटा कारण छ। एउटा कारण त्यो संस्था र ती मञ्चहरू नै कति सक्रिय हुन सके भन्ने कुरा एउटा कारण छ। अर्को सदस्य राष्ट्रहरूको व्यवहार कति त्यो ती मञ्चका उद्देश्य अनुरूप हुन सके भन्ने छ। तेस्रो ती मञ्चहरूलाई नै कति बलियो बनाइएको थियो भन्ने कुरामा निर्भर गर्छ। जस्तो सार्क चाहिँ, सार्कको सन्दर्भमा त्यसको चार्टर बडापत्रले दुई पक्षको कुरा गर्न नपाइने भनेको थियो, तर दुई पक्षमै पाकिस्तान र भारतको बीचको अनमन, असमझदारी, वैमनस्यताले गर्दा सार्कमै गतिरोध ल्यायो हो। अर्को जस्तो उदाहरणको लागि अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनहरूलाई हेर्ने हो भने जुन स्वतन्त्र व्यापारबाट प्रवेश गरेर एउटा स्वतन्त्र राष्ट्रकै रूपमा झन्डै झन्डै एउटा चाहिँ सङ्घीय राष्ट्रको रूपमा विकसित हुन खोजेका अवस्था पनि छन्। युरोपियन युनियनलाई हेर्नुभयो भने त्यहाँ साझा मुद्रा चलिसकेको अवस्था छ, साझा संसद छ, हैन, बोर्डरमा एउटै नियम लागू हुन्छ, बोर्डर कन्ट्रोलको सन्दर्भमा श्रम र पुँजीको चाहिँ नि निर्बाध रूपले प्रवेश गराएको छ। त्यो अवस्थामा हुँदाखेरि त्यसको सचिवालय अत्यन्त बलियो छ, त्यसले एजेन्डाहरू तय गर्छ, त्यसले कर पनि एउटा सङ्घीय राष्ट्र जसरी कर पनि उठाउँछ, एक ढङ्गले कन्फेडरेसन भन्छ त्यसलाई, परिसङ्घको हिसाबले विकसित भएको छ। आसियन त्यस्तै विकसित भएको छ। तर हामी कहाँ चाहिँ सार्कको सचिवालय चाहिँ छ, लागत चाहिँ लागेको छ, तर त्यसले कार्यक्रमहरूलाई कार्यान्वयन लैजाने सम्बन्धमा अगाडि बढ्न सकेका छैन।
हजुर, त्यसो भने जस्तो अब यो सार्क जस्तो बिमस्टेकको पनि सार्कको कुरालाई लिएर हजुर
अब बिमस्टेककै कुरा गर्दा पनि बिमस्टेकको पनि भर्खर चार्टर पास हुँदैछ, होइन, बडापत्र नै भर्खर पास, कतिको पछाडि छौँ। सचिवालय 2014मा मात्रै स्थापित भएको छ, त्यो इक्विप्ड छ, वेल इक्विप्ड छैन। त्यस कारणले गर्दा एउटा चाहिँ संस्थाकै कारणले, अर्को सबै सदस्य राष्ट्रहरूको आफ्नो र व्यक्तिगत आदि कारणले गर्दा यिनीहरूबाट उपलब्धि हासिल गर्न नसकेको हो। र तपाईँलाई मैले स्पष्ट रूपले भनौँ, जस्तो यो दिगो विकास लक्ष्यका कुराहरू तपाईँले सुन्नुभएको छ है। हाम्रो बजेट निर्माण हुँदा, हाम्रा योजना निर्माण हुँदा, हाम्रा संविधानले भनेका कुराहरूको अतिरिक्त अन्तर्राष्ट्रिय सम्झौताको दृष्टिकोणले दिगो विकास लक्ष्यलाई हामीले ग्रहण गरेका छौँ र त्यसलाई विकास निर्माण आयोजना के अरे योजनाहरू निर्माण गर्दा र बजेट निर्माण गर्दा, वार्षिक कार्यक्रम गर्दा त्यसलाई अगाडि राख्छौँ। तर सार्कका घोषणापत्रबाट भएका प्रतिबद्धताहरू विविध क्षेत्रमा र बिमस्टेकका कुराहरूलाई हामीले त्यसरी कार्यान्वयनमा लैजान सकेका छैनौँ, त्यति महत्त्व दिन पनि सकेका छैनौँ।
जस्तो नि अब तपाईँले भने जस्तै एक त भर्खरै बडापत्रको विषयमा छलफल भइरहेको छ अहिले, र भने अर्को अब एजेन्डाहरूको हिसाबले हेर्ने हो भने यति धेरै एजेन्डा देखिन्छ नि बिमस्टेकको, सडक सञ्जालदेखि लिएर विद्युतदेखि लिएर पर्यटकदेखि लिएर पब्लिक हेल्थसम्मका एजेन्डाहरूलाई यो बिमस्टेकभित्र राखिएको छ। भन्दाखेरि जो संस्था भर्खर सुरु भइरहेको छ, एउटा कदम अगाडि बढाउन खोजिरहेको छ, ती संस्था त्यस्तो संस्थामा यसरी धेरै विषयहरू एकैचोटि प्रवेश पाउँदाखेरि चाहिँ त्यसले चाहिँ कतिको असर राख्ला?
अब अवधारणागत हिसाबले विकास भने एकीकृत ढङ्गले नै हुनुपर्छ भन्ने हिसाबले राखेको त ठिक छ, तर त्यसलाई प्राथमिकीकरण गरेर कहाँबाट प्रवेश गर्ने त भन्ने कुरामा साझेदारी र सहमति बन्न सक्नुपर्दछ। यो हाम्रो यो क्षेत्रमा लाई कसरी अगाडि बढाउने त, यो क्षेत्रका सम्भावनाहरू के छन्, यी सातवटा देशको सम्भावनाहरू र त्यसमध्ये चाहिँ सबभन्दा बढी साझा कुराहरू के हो? जलवायु को प्रभाव न्यूनीकरण पक्कै पनि साझा छ। हामी सबै देशमा गरिबी छ, वातावरणको र दैवी प्रकोपको कुरा प्रमुख विषय नै छ। भनेपछि यी कुराहरू पूर्वाधारको विषयमा चाहिँ छ, सडकको कुरा छ, यातायातको कुरा छ, बत्ती बिजुलीको कुरा छ। यी 5-7वटा कुराहरूलाई अहिले प्राथमिकतामा 5वटा चाहिँ राख्ने भनेर प्रस्ताव पनि आएको छ। यसलाई प्राथमिकीकरण गरेको सन्दर्भमा ठिकै लागेको छ मलाई, किनभने नेपालको पनि यी सबैसित यी कुराहरू मिल्दाजुल्दा छन्। त्यस कारणले गर्दा यिनै 5वटा विषयमा केन्द्रीकृत भएर त्यसलाई कार्यक्रममा कसरी लैजाने त, हरेक देशले कार्यक्रममा कसरी लैजाने त भन्ने हिसाबले कार्यक्रम बनाउने, घोषणापत्रमा ती कुराहरू आउने, नीति रणनीतिहरू आउने र हरेक देशले आफ्नो आवधिक योजना बनाउँदा, रणनीतिक योजना बनाउँदा, वार्षिक कार्यक्रम र बजेट निर्माण गर्दा पनि ती कुराहरू जब समावेश गर्दै जान्छौँ अनि यी कुराहरूको उपलब्धि सहज हुँदै जान्छ। अहिले त्यो किसिमले नभएर ती तपाईँको बिम्स्टेकको चाहिँ नि मन्त्री स्तरीय अथवा चाहिँ नि सचिव स्तरीय उसबाट पारित भएका कुराहरू एकातिर दराजमा थन्किने, ती देशका योजनाहरू अन्य ढङ्गले हिँड्ने र तादाम्यता नमिलेको कारणले गर्दा पनि यो स्थिति आएको हो।
डाक्टर साहब, मैले जस्तो यहाँलाई सोध्न चाहेँ, सार्कको सवालमा भारत र पाकिस्तान बीचको जुन सम्बन्ध रहिआयो त्यो सम्बन्ध विशेष त बाधक बन्यो भनेर यहाँले पनि भन्नुभयो, विश्लेषण त्यही किसिमले गरिएछ र बिमस्टेकको जन्म पनि त्यही कारण भएको हो भन्ने पनि एक किसिमको विश्लेषण छ। भन्दा राष्ट्रहरू बीचको अनबनको कुरा गर्ने हो भने त्यो जस्तो पछिल्लो समय हेर्ने हो भने म्यानमार र बङ्गलादेश बीचमै पनि त समस्या देखिएको छ नि।
छ, अहिले रोहिङ्ग्या समस्या छ छ छ छ।
अहिले त रोहिङ्ग्या समूहले गर्दा त्यो अब त्यो विषय यहाँ उठ्ला कि नउठ्ला भन्ने पनि एक किसिमको आशंकाहरू आइरहेछ अथवा त्यो विषय छुट्यो कि भन्ने कुराहरू पनि छ। भोलि गएर यस्ता विषयहरू जुन राष्ट्र राष्ट्रबीचका हुन्छन् ती विषयहरूलाई सम्बोधन गर्न नसक्ने अनि त्यसको बदलामा त्यसलाई एक्सक्लुड गरेर अथवा त्यसलाई थाती राखेर अर्को संस्था जन्माउने गर्दाखेरि त यसले त कुनै दिगोपना त देखिएन नि त डाक्टर साहब।
अब एउटा कुरा के हुँदो रहेछ भने नि, लहै लहैमा कहिलेकाहीँ यो जात्रा मेला भर्न चाहिँ कहिलेकाहीँ हाम्रो गाउँघरतिर मान्छे जाँदाखेरि जात्रा मेला भर्न जाँदाखेरि उद्देश्य के हो भन्ने कुराको कतिको यसमा कति चाहिँ व्यापारै गर्न जालान्, कतै चाहिँ नि त्यहाँ मनोरञ्जन गर्न जालान्, कतैले आफ्नो भएको कुरा बेच्ने र केही कुरा किन्ने किसिमले जाला, कसैले बिक्री गर्ने हिसाबले मात्रै जाला, कोही कोही चाहिँ अरू गएको हुनाले म सँगै जाउँ भनेर जाला भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा हामीले संस्थाहरू जन्माउँदा सम्झौताहरू गर्दाखेरि अलिकति लहै लहैमा लागेर गरिदिने अवस्थाहरू चाहिँ सिर्जना भएको छ, नभएको होइन। यहाँले भन्नुभएको कुरा चाहिँ व्यवहारमा उत्रिने कुरा हो। 2061 सालमा सन् 2004कै कुरा हो, नेपाल विश्व व्यापार सङ्गठन र नेपाल भन्ने एउटा मेरो किताब छ। म खास गरी मेरो विषय भनेको चाहिँ योजना विकास ट्याक्सेसनको विषय गर्छु, तर अर्थशास्त्रको विद्यार्थी भएको नाताले व्यापार लगानीलाई त मैले बिर्सिन मिल्दैन। त्यस कारणले गर्दा यो पनि प्रमुख पक्ष हो भनेर मैले अध्ययन थालेँ र विश्व व्यापार सङ्गठन र नेपाल भनेर किताब लेख्दाखेरि क्षेत्रीय व्यापार सङ्गठन जुन बेला बिमस्टेकमा नेपाल पहिलोचोटि प्रवेश गर्यो र सार्कलाई त्यति बेला साफ्टा जुन बनायो हामीले, साफ्टा भनेर प्रेफरेन्सियल ट्रेड एग्रिमेन्ट भनेर सुरुमा, त्यसपछि फ्री ट्रेड एग्रिमेन्ट साफ्टा भनेर साउथ एसिया फ्री ट्रेड, त्यसले सफल होला कि नहोला भन्ने कुराहरू चर्चा हुन्थ्यो र मलाई धेरैले सोध्नुहुन्थ्यो यो साफ्टा सफल होला कि नहोला भन्दाखेरि मैले त्यति बेलाको किताबमा उल्लेख छ, मैले के भनेको थिएँ भने पाँचवटा कुरामा निर्भर गर्छ। एउटा भारत र पाकिस्तानको बिचको सम्बन्ध कसरी जान्छ भन्ने एउटा विषय हुन्छ। दोस्रो चाहिँ भारत सार्कमा भारत, श्रीलङ्का र पाकिस्तान यी प्रमुख देश हुन्। त्यो डेभलपमेन्टको हिसाबले, इकोनोमिक इन्डिकेटर्सले माथि गएको दृष्टिकोणले प्रभाव पार्ने हिसाबले यिनीहरूले आफूले गरेका सम्झौताहरू कतिको पालना गर्छन्, व्यवहारमा कतिको उतार्छन् भन्ने कुरा त्यसमा। तेस्रो चाहिँ नेपाललाई फाइदा दिने सन्दर्भमा चाहिँ भारतले नेपालसँग गर्ने पारवहन सम्बन्धी व्यवहार कस्तो हुन्छ, व्यापार सम्बन्धी व्यवहार कस्तो हुन्छ, चौथो कुरा। र तेस्रो कुरा। चौथो कुरा चाहिँ भारतले कतिपय कुरामा केन्द्रीय सरकारले एउटा सहमति गर्छ अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर, तर त्यहाँको प्रशासन, त्यहाँको राज्य सरकारहरूले कहिलेकाहीँ त्यो कुराहरूलाई त्यही ढङ्गले पालना गरिदिन सक्दैनन्। त्यस कारणले गर्दा केन्द्र, प्रदेश सरकार र प्रशासनको बिचमा कतिको तालमेल हुन्छ। र पाँचौँ भनेको चाहिँ नेपालले आफैले आफ्ना कुराहरू त्यो ठाउँमा, त्यो क्षेत्रमा बिक्री हुन सक्ने गरी आफूलाई कति क्षमतावान बनाउन सक्छ, गृह कार्य आफूले कति गर्छ भनेर लेखिएको। अहिले त्यही कुरा यसमा पनि भोलि चाहिँ लागू हुन्छ। एउटा पाकिस्तान त्यहाँ छैन, यहाँले अहिले भन्नुभयो बर्मा र बङ्गलादेशको सन्दर्भमा समस्या, यो युएनले त्यत्रो चाहिँ नि अब्जेक्सन गरिसकेको अवस्था छ र भारतले यसलाई कसरी लिन्छ होइन। अहिले तपाईँले यो क्षेत्रलाई, व्यापारलाई, लगानीलाई हेर्नुभयो भने यो क्षेत्रकै साउथ एसियाकै हेर्ने हो भने जम्मा 3% व्यापार हुँदो रहेछ विश्व व्यापारको, जम्मा 3%, एसियाको 25%, साउथ एसियाको 3%। र त्यसमध्ये नेपालमा चाहिँ नि को व्यापार हेर्ने हो भने हाम्रो 90% चाहिँ नि भारतसित मात्रै यी देशहरूमा भएको व्यापारको 90% भारतसित छ। र लगानी हेर्ने हो भने बङ्गलादेशको एउटा लगानी छ, भारत बाहेक अरू कसैको लगानी अहिलेसम्म हामी कहाँ आएको छैन।
त्यस कारणले गर्दा अब यो लगानी हामी ल्याउन सक्ने क्षेत्रहरू के हुन्, उनीहरू आउन सक्छन् कि सक्दैनन्, हामीले ती ठाउँमा जान सक्छौँ कि सक्दैनौँ, हामीले त्यो अवस्था सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको त्यो हामीले तयारी चाहिँ त्यही ढङ्गले गर्नुपर्ने अवस्था छ। त्यस कारण हाम्रो यहाँ दस्तावेजमा, नीतिमा, कार्यक्रममा कमजोरी छैन। कमजोरी कहाँ छ भने कार्यान्वयनमा र गरेका प्रतिबद्धतालाई त्यही ढङ्गले व्यवहारमा उतार्ने विषयमा कमजोरी छ।
भनेपछि यसलाई यसरी भन्दा कसो होला, जस्तो युरोपियन युनियन छन्, आसियान छन्, जसको नेतृत्व एक किसिमले विश्वको शक्तिशाली राष्ट्रले गरिरहेका छन्।
हजुर,
अब यो एसियाली क्षेत्रमा पनि हेर्ने हो भने सार्कको नेतृत्वमा हेर्ने हो भने पनि भारत छ, अहिले 7औं स्थानमा छ अर्थतन्त्र, विश्व अर्थतन्त्रमा। बिमस्टेकमा पनि भारतै अगाडि देखिन्छ होइन। हुन त आसियानका दुईटा देशहरू पनि अब जोडिएका छन्, त्योबाट अलिकति बेग्लै एक्सपेक्टेसन त रहेको छ। तर मैले यहाँनिर सोध्न के चाहेको भने यो एसियाली क्षेत्रमा चाहिँ यसरी जब सङ्गठनहरू बन्छन् ती सङ्गठनहरूले चाहिँ एउटा ब्युरोक्रेटिक बर्डनको रूपमा चाहिँ देखिन्छन् उनीहरू, किनभने निर्णय गर्ने कार्यान्वयनी तहमा नजाने भनेपछि चाहिँ खालि एउटा ब्युरोक्रेटिक बर्डनको को रूपमा मात्रै रहन सक्यो, तर कार्यगत रूपमा नतिजा उन्मुख हुन सकेन भन्न मिल्यो।
अब एउटा जमघटको थलो बनाउने हो कि नतिजा निकाल्ने थलो बनाउने भन्ने कुरा प्रमुख प्रश्न हो। अब एसियामा सम्भावना नभएको होइन। तपाईँले यही क्षेत्रमा जनसङ्ख्या, विश्व जनसङ्ख्याको 21% जनसङ्ख्या यही उसमा बस्छन्। जनसङ्ख्या भनेको के हो त? शक्ति हो नि, बजार हो नि, होइन, दिमाग हो नि। त्यस कारण 21% जनसङ्ख्या यही बिम्सटेक क्षेत्रमा बस्छ। र एसियाकै कुरा गर्ने हो भने उपभोगको दृष्टिकोणबाट चीन चाहिँ अहिले विश्वको पहिलो राष्ट्र हो, आर्थिक शक्ति हो। भारत पनि पाँचौँमा आइसकेको अवस्था छ। र अहिले यहाँ समस्या कहाँनिर छ भने 1820 भन्दा 20-30 को 200 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने के देखिन्थ्यो भने विश्वमा एसियाको स्थान अग्रणी थियो र कुल गार्हस्थ उत्पादन भनेर त्यसरी नाप्ने चलन त थिएन, तर त्यसलाई नै मान्ने हो भने, त्यसलाई मान्ने हो भने करिब करिब 57-58% एसियाले कभर गरेका थियो। त्यस पछाडि एसिया चाहिँ अलिकति कहाँ फस्यो भन्दा यो के अरे वारमा फस्दै गयो, आपसी विवादमा फस्दै गयो, अनि उनीहरूले चाहिँ औद्योगिक क्रान्ति गरे र यो वारबाट नहुने रहेछ। युरोप पनि कम वारमा फसेको हो र अमेरिका पनि कम वारमा फसेको हो र, तर उनीहरूले त्यो कुराहरूलाई कसरी मिनिमाइज गर्दै गए र उत्पादन लगानी नै सबभन्दा ठुलो रहेछ भन्ने कुरालाई ख्याल गरे हुनाले त्यो स्थितिमा पुगे। अहिले त्यही कारणले मेरो चाहिँ अन्तर्राष्ट्रिय फोरम मञ्चहरूमा पनि आग्रह के हुन्छ भने तपाईँहरूका आफ्ना राजनीतिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्, तर एसियालाई अगाडि बढाउने हो भने, आफ्नो छाती ठुलो पार्ने हो भने, मन फराकिलो पार्ने हो भने 1820 को अवस्थालाई हामीले फेरि पुनः फर्काउन सक्छौँ। त्यस कारणले गर्दा भारत र चीन अहिले सँगसँगै अगाडि बढ्न थालेका छन्, राम्रो सङ्केत छ। तर अब पाकिस्तान र भारत, अब अहिले चाहिँ बङ्गलादेश, यी कुराहरूलाई रिकन्साइल गरेर पोजिटिभली सकारात्मक हिसाबले रिकन्साइल गरेर सीमाका कुराहरूमा अलिकति समस्या छन् भने ती सीमाका कुराहरूलाई आफ्नो ठाउँमा आफ्नो रिजर्भेसन राखेर आर्थिक उन्नति समुन्नतिको क्षेत्रमा चाहिँ हात्तीमालो गरेर हिँड्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यो चाहिँ आग्रह पनि हो सबैलाई। त्यस कारणले त्यो नभएको कारणले अवस्था भएको र भारतले फेरि उही व्यवहार सुरु गर्ने सार्कमै जस्तै हो भनेदेखि छिमेकीहरूसित चाहिँ नि यसो उसमा जाँदाखेरि मिठो बोल्ने होइन, तर चाहिँ नि लगानीको सन्दर्भमा, व्यापारको सन्दर्भमा सहजीकरण नगरिदिने। जस्तो तपाईँले निकारागुवा र पेरु हेर्नुभयो भने एउटा देशले अर्कोलाई चाहिँ नि त्यो उस के अरे लाइन लक्ड कन्ट्रीलाई तिमी लाइन लक्ड किन बस्छौ, मेरोमा आएर बन्दरगाह बनाऊ भनेर ठाउँै दिएर बन्दरगाह बनाउन लगाइदियो। त्यस कारणले म विकास भएपछि यो क्षेत्रमा एउटा देश विकास हुनु भनेको अर्को देशलाई नि सहयोग हुन सकारात्मक प्रभाव पर्छ। नेपालको विकास हुनु भनेको त भारतलाई नराम्रो हुँदैन नि, बङ्गलादेशको विकास हुनु भारतलाई नराम्रो हुँदैन नि। बङ्गलादेशको विकासले अहिले भारतलाई राम्रै गरिराखेको छ भने पाकिस्तानको विकासले पनि त भारतलाई राम्रै गर्ला। त्यस कारणले यो कुराहरूलाई राजनेताहरूले फराकिलो ढङ्गले हेर्न सके भने यी कुराहरू चाहिँ बिम्सटेक जस्ता सङ्गठनलाई अझ प्रवर्धन गरेर यसलाई हामीले एकीकृत विकासको एउटा माध्यम बनाउन सक्छौँ, एकीकृत विकास गर्छौँ, यहाँबाट गरिबी हटाउँछौँ, समृद्धि ल्याउँछौँ, आतङ्कवाद समाप्त गर्छौँ, जलवायुमा परेको प्रभावलाई न्यूनीकरण गर्छौँ भनेर नै अगाडि बढ्या हो। त्यस कारण यो गर्नलाई उहाँहरूको व्यवहारमा परिवर्तन नगर्ने हो भने फेरि भोलि हुनसक्छ चाहिँ नि यो भएन अर्को सङ्गठन जन्माउनुपट्टि जाने हो भने हामी कहिलेकाहीँ के हुन्छ भने थरी थरीका संस्था खोल्ने तर संस्थालाई नहुर्काउने प्रवृत्ति हामी आम रूपमा देखिन्छ। त्यस्तै कुरा त्यो व्यवहार चाहिँ त्यहाँ प्रतिबिम्बित भएको मैले देखेको छु।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ डाक्टर साहब।
हजुर
अन्तमा जस्तो अब नेपाललाई, किनभने हामीले नेपालका फाइदाका कुराहरू पनि हामीले विशेष त अहिले चासोको विषय हो र अघि पनि चर्चा गऱ्यौँ, सायद निर्णय गर्ने, कार्यान्वयन नगर्ने अथवा देश देशबीचका विभिन्न समस्याका कारणले अहिलेसम्म लाभ हामीले लिन सकेका छैनौँ।
हजुर,
अहिले पनि त हामीले हेर्ने हो भने कुनै नौलो अनुहारहरू त्यहाँभित्र छैनन्, बैठकमा रहेका अनुहारहरू त्यस्तो नौलो जो हिजो थिएनन्, हिजो प्रभाव पार्न सक्दैनथे, त्यस्ता खालका अनुहार अहिले पनि छैनन्। तिनै व्यक्तिहरूले नै निर्णय गर्ने हुन् र नेपालको हितमा उनीहरूले नै कार्य गर्नुपर्नेछ भन्दाखेरि के हामी आशावादी हुने अवस्था छ?
हो, आशावादी हुने अवस्था त छ, निराशा नै हुनुपर्ने अवस्था त छैन। किनभने हामीले पनि कार्यगत हिसाबले पनि नतिजा हिसाबले पनि नेपालमै पनि एउटा चाहिँ के छ भने हिजोको भन्दा सोचाइमा परिवर्तन चाहिँ नेपालमा पनि आएको छ।
मैले यहाँनिर कार्यगत हिसाबले, नतिजा उन्मुख हिसाबले सोधेँ है डाक्टर साहब।
समृद्धि ल्याउनको लागि त लगानी नै गर्नुपर्ने रहेछ, उत्पादन नै गर्नुपर्ने रहेछ, पूर्वाधारको निर्माण नै गर्नुपर्ने रहेछ, सडक सञ्जाल फैलाउनु पर्ने रहेछ, रेल सञ्जाल फैलाउनु पर्ने रहेछ भन्ने कुराको सोचाइ आएको छ। त्यस कारणले गर्दा अब यो सोचाइ राख्दाखेरि जस्तो कनेक्टिभिटीको कुरा गर्दा चार पाँचवटा कुरा आएको छ नि, चाहिँ नि सडकको कुरा, रेल यातायातको कुरा, त्यसपछि आएर चाहिँ नि तपाईँको चाहिँ नि यो फाइबरको कुरा, सञ्चारको दृष्टिकोणले, त्यसपछि ट्रान्समिसन लाइनको कुरा, यी कुराहरू कनेक्टिभिटी भइसकेपछि कनेक्टिभिटी गरौँला, बर्मासित सडक पनि जाला, तर बर्मासँग सडक पुर्याइसकेपछि म्यानमारसम्म हामीले पठाउने के त त्यो सडकबाट, अथवा हवाईजहाजबाट पठाउने के, ल्याउने कुरा के, त्यो अनुसारको हाम्रो योजना बनाएर रणनीतिक हिसाबले त्यो खालका लगानी, त्यो खालका उत्पादन, त्यो खालको प्रशोधन, त्यो खालको उद्योगको विकास गर्ने किसिमले हाम्रा राष्ट्रिय कार्यक्रमहरू पनि त्यसै गरी त्योसित जोडिएर आउनु पर्यो। दस्तावेज तरा गरेर सही गरिदियो राखिदियो त्यसरी त हुँदैन, तर ती कुराहरू हाम्रा दस्तावेजहरूमा आउन सके भने भोलि त्यही अनुसार सडक निर्माण हुँदा त्यसलाई ध्यान राखेर गरिएला। ट्रान्समिसन लाइन निर्माण हुँदाखेरि त्यो अब बङ्गलादेशसित त दोहोरो सम्झौता भइसकेको छ, अहिले पनि यो ऊर्जा सम्बन्धी चाहिँ बहुपक्षीय सम्झौता हुने भनेर आएको कुरा छ भने त्यसलाई अब हामीले ऊर्जा त बिजुली बेच्छौँ भनिसकेपछि बिजुली बेच्नलाई बिजुली प्रतिस्पर्धात्मक हिसाबले समयमा दिन पनि सक्नु पर्यो गुणस्तरीय ढङ्गले, अर्को लागतको दृष्टिकोणले पनि प्रतिस्पर्धी हुनु पर्यो नि त। भोलि लागतको दृष्टिकोणले प्रतिस्पर्धी भएन भने उनीहरूले अर्को विकल्प खोज्छ, खोज्दैन, सोलर खोज्ला अथवा अन्य विकल्पमा जाला। त्यस कारण आफूलाई प्रतिस्पर्धी बनाउनलाई अब के के गर्न सकिन्छ, हामीले कहाँनिर लागत घटाउन सकिन्छ, बिजनेसलाई चाहिँ नि को सहजीकरण कसरी गर्न सकिन्छ।
जस्तो योभन्दा अगाडि पनि कैयौँ यस्ता सम्झौताहरू, जस्तो भारतसँग नै पनि कैयौँ सम्झौताहरू भए नि, तर हरेक सम्झौतामा अथवा भनौँ धेरैजसो अधिकांश सम्झौतामा के देखिएको छ भन्दा सम्झौता दुई पक्षले गरेका छन्, तर फाइदाको हिसाबले हेर्ने हो भनेदेखि अर्को पक्ष नेपाल चाहिँ जहिले पनि कम लाभ लिनेमा पर्छ भनेर देखिएको छ नि त, ती उदाहरणहरू हामीसँग छ। भन्दाखेरि त्यसमा के कारण त्यस्तो हुन्छ? है अध्ययन हामीसँग नभएको हो अथवा हामी दूरदर्शी हुन नसकेको हो र त्यो चिज अहिलेको यो बिम्सटेक सम्मेलनमा फेरि दोहोरिएला भनेर हामीले खबरदारी गराउनु पर्ने आवश्यकता छ कि छैन?
हाम्रो गृह कार्य कमजोर हो नि। मैले भने 2004 को व्यापारलाई हेर्दाखेरि त हामीले व्यापारमा निकासी बढाउँछौँ, पैठा लिएर प्रतिस्थापन गर्छौँ भनेर भनेर पनि भन्यौँ, तर त्यसो नभनेर के भयो, भारतसितको व्यापार केन्द्रीकृत हुँदै गयो, निकासी घटमा उन्नति भएन, डेढी मात्रै बढेछ, 54बाट 71 81 भएछ अहिले। तपाईँको चाहिँ पैठारी चाहिँ कति भएछ, 9.5 गुणाले बढेछ। भनेपछि यो स्थिति त भोलि हामीले त्यही ढङ्गले काम गर्न सकेनौँ भने त्यही कुरा भोलि लागू नहोला भन्न सकिँदैन। भारतसँगैको कुरामा हामीले व्यापार सम्झौता गऱ्यौँ, 1996 को व्यापार सम्झौता भयो, त्यसले हामीले फाइदा लिन सकेनौँ, त्यसलाई फाइदा भारतलाई बढी भयो। किनभने अर्को कुरा के छ भने व्यापार भन्ने त टेक्नोलोजीसित जोडिया हुन्छ। तपाईँको लाइफस्टाइलसित, जनताको लाइफस्टाइलसित जोडिया हुन्छ, उपभोग शैलीसित जोडिया हुन्छ। भनेपछि व्यापार सधैँ एक नासको एउटै प्याटर्न, एउटै वस्तु आइराख्ने त होइन नि, फरक वस्तुहरू आउन थाल्छन्। हिजो आएका भन्दा थप वस्तुहरू आउन थाले। हिजो निकासी गरेका कुरा हाम्रो चाहिँ निकासीको तर्फ चाहिँ सूची चाहिँ घटेर गयो। हिजो निकासी भएका पनि भएन, नयाँ निकासी पनि गर्न सकेनौँ। भनेपछि त्यो विश्वको हाम्रो जीवनशैली, विश्व प्रविधि लिएर उपभोगले हामीलाई पारेको प्रभाव, हाम्रो उत्पादन शैली, हाम्रो रिसोर्ससित हामीले जोडेर हेरेनौँ भने के हुन्छ भने आउने फेरि आउने क्रम चाहिँ बढ्छ। रेलै बनायो भने नि आउने चाहिँ होला, जाने भएन भने होइन।
मैले छोटोमा त्यसो भए अन्तिम प्रश्न तपाईँलाई सोध्दैछु, छोटोमा जवाफ दिनु होला।
हजुर,
जस्तो हामीले नेतृत्व तहलाई त सधैँ भनिरहेको हुन्छौँ, जस्तो अहिले पनि तपाईँले पनि भन्नुभयो गृह कार्य हाम्रो कमजोर छ भनेर, जस्तो तपाईँहरू जस्तो व्यक्तित्वहरू पनि हाम्रोमा अहिले त थुप्रै हुनुहुन्छ नि, अर्थविदहरू हुनुहुन्छ, तपाईँहरू आफै पनि हुनुहुन्छ, योजना आयोगमा तपाईँ आफै पनि हुनुहुन्थ्यो भन्दाखेरि तपाईँहरू जस्ता प्रबुद्ध व्यक्तिहरूबाट पनि हाम्रो देशले, हाम्रो सरकारले लाभ लिन नसक्या हो त?
कतिपय कुरामा चाहिँ
त्यसमा तपाईँहरूको चाहिँ जवाफदेहिता कति भनेर मैले सोध्न चाहेको।
हाम्रो पनि छ अनुपातिक हिसाबले हामी पनि त्यसबाट उन्मुक्ति पुरै। तर अब पदीय दृष्टिकोणले योजना आयोगमा म 16 महिना जति बसेको थिएँ। योजना आयोगमा योजना बनाउने सम्ममा बसेर 16 महिनामा कन्ट्रिब्युसन गर्ने कुराको यहाँले नै मूल्याङ्कन गर्नुहोला, दर्शकले मूल्याङ्कन गर्नुहोला। तर बाहिर बस्दा पनि यो राष्ट्रपतिको दायित्व चाहिँ मैले फेरि बिर्सनु हुँदैन। त्यस कारणले गर्दा कतिपयले मलाई के भन्नुहुन्छ भने तपाईँले लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ, राम्रो कुरा गर्नु भएको छ, लागु नहुँदा कहिलेकाहीँ चित्त दुख्दैन भन्दा म त मौरी हो, मैले मौरीले मह नै बनाइदिने हो, मलाई रिस उठ्यो भनेर मैले के अरे बिख बनाउन मिल्दैन, मौरीले जहिले मह नै बनाउँछ, त्यस कारण मैले त राम्रो कुरा दिइराख्ने हो। र त्यो यहाँले भन्नुभएको कुराको अनुपातिक जिम्मेवारी र दायित्व मैले पनि लिन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र हाम्रा दर्शकहरूमाझ धेरै कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार म्याडम।
हामी यति बेला प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरिरहेका थियौँ, वरिष्ठ अर्थविदसँग बिम्सटेक सन्दर्भमा। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।